गोपाल, अहिले देशैभरि राष्ट्र स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारहरूले अग्रता लिइरहेका छन्। कपिलवस्तुमा चाहिँ के भइरहेको छ, मतगणनाको प्रक्रिया कहाँसम्म पुग्यो, पछिल्लो खबर अद्यावधिक गराउनुहोस्।
क्षेत्र नम्बर 2 को तौलियावा स्थित कपिलवस्तु नगरपालिकाको सभा हलको किनारमा छौँ, जहाँ यो किनारमा मतगणना कार्य अगाडि बढिरहेको छ। र त्यसै गरी क्षेत्र नम्बर 1 को गजेरामा र क्षेत्र नम्बर 3 को चन्द्रौटामा मतगणना कार्य अगाडि बढेको छ। र अहिले तिनटै क्षेत्रमा जुन मतगणना कार्य अगाडि बढेको छ, दुई स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू अग्र पङ्क्तिमा रहेका छन् भने क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक प्रताप शाह अग्रपङ्क्तिमा रहनु भएको छ। र अहिलेसम्म प्राप्त मत परिणाम अनुसार कपिलवस्तुको क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मोहनलाल आचार्यले 9505 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ र उहाँलाई पछ्याउँदै स्वतन्त्र उम्मेद्वार आशिष शर्माले 8457 मत प्राप्त गर्नुभएको छ र नेपाली काङ्ग्रेसका अवतार कमालले 7620 मत प्राप्त गर्नुभएको छ। र जिल्ला क्षेत्र नम्बर 1 मा रासोपाका मोहनलाल आचार्यले स्वतन्त्र उम्मेद्वार आशिष शर्मा भन्दा 1048 मतको अन्तरले चाहिँ अग्रता कायम गरिरहनु भएको छ भने क्षेत्र नम्बर 2 जहाँ अहिले हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ, यो क्षेत्र नम्बर 2 को मतगणना स्थल हो सदरमुकाम तौलिया स्थित कपिलवस्तु नगरपालिकाको सभा हल। र यहाँ भित्रबाट केही बेर अगाडि हामीले प्राप्त गरेको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विक्रम सिंह थापाले 16,241 मत प्राप्त गर्नुभएको छ भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार ब्रिजेश कुमार गुप्ताले 9,951 मत र नेपाली काङ्ग्रेसका सुरेन्द्र राज आचार्यले 9,873 मत प्राप्त गर्नुभएको छ। र यो क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विक्रम सिंह थापाले 6,290 मतको ठुलो मतान्तरले अग्रस्थान कायम गरिरहनु भएको छ। र अहिले भित्र पनि जुन मतगणना भइरहेको छ बुद्धभूमि नगरपालिकाको इन्डिया क्षेत्रको र त्यस क्षेत्रमा पनि करिब करिब ठुलो सङ्ख्यामा धेरै मात्रामा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हको मतहरू निक्लेको भनेर हामीले जानकारी पाएका छौँ। र यसै गरी क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका अभिषेक प्रताप शाहले 13,420 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई पछ्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश रजौरियाले 11,675 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेद्वार वीरेन्द्र कुमार कनौडियाले 9,433 मत प्राप्त गर्नुभएको छ। र जिल्ला क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक प्रताप शाहले 1745 मतको अन्तरले अग्रस्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश रजौरियासँग अग्रता कायम गर्नुभएको छ। र यसरी हेर्दा कपिलवस्तुको दुईटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू अग्रस्थानमा छन् भने एउटा क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेद्वार अग्रस्थानमा
गोपाल, तपाईँले भनेअनुसार कपिलवस्तु क्षेत्र नम्बर 3 मा चाहिँ नेपाली कंग्रेसले अहिले लिड गरिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार नेपाली कंग्रेसका उम्मेद्वारलाई पछ्याउने क्रम पनि जारी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ क्षेत्र नम्बर 3 मा पनि लिड लिने चाहिँ कतिको आकलन गर्न सकिन्छ त, कतिको चान्स छ त? अनि
जिल्ला जसरी यो मत परिणामहरू सार्वजनिक भइरहेका छन्, मतपेटिका खोलिँदा मतपेटिका भित्र रहेका मतपत्रहरूको जुन ढङ्गले अहिले मतहरू सार्वजनिक भएका छन्, त्यसरी हेर्दा क्षेत्र नम्बर 3 मा पनि अग्रस्थानमा कायम हुने अवस्था देखिन्छ। यद्यपि सो क्षेत्र भनेको क्षेत्र नम्बर 3 का नेपाली कङ्ग्रेसले पनि युवा उम्मेद्वार अभिषेक प्रताप शाहलाई उम्मेद्वार बनाएको र अभिषेक प्रताप शाह सो क्षेत्रका एउटा प्रभावशाली नेता पनि रहेको र पछिल्लो समयमा नयाँ राजनीतिक दलहरूले जुन एजेन्डा दिएर अगाडि बढेका थिए, जेएनजीका मागहरू सोही अनुसारका एजेन्डामा कङ्ग्रेस नेता अभिषेक प्रताप शाहले पनि आफूलाई ढालेको र रासोपाको जुन खालको लहर थियो, जुन खालको बहाव थियो, त्यो बहावलाई लहरलाई चाहिँ केही मात्रामा तोड्न सफल भएका छन्। र यद्यपि अझै केही बेर अगाडि अभिषेक प्रताप शाहसँग हाम्रो कुराकानी पनि भएको थियो। उहाँले दिएको जानकारी अनुसार उहाँको मत रहेका क्षेत्रहरू अझ चुन्न बाँकी रहेको र आफू क्षेत्र नम्बर 3 मा जुनसुकै हालतमा विजय हुन्छ भनेर उहाँले दावा गरिरहनु भएको छ। यद्यपि मतगणना बाँकी हुनेछ, थुप्रै मतपेटिकाहरू खुल्न बाँकी छन्। यसले गर्दा अहिले क्षेत्र नम्बर 3 मा कसले बाजी मार्ला भनेर अहिले भनिसक्ने।
गोपाल, अब कति चाहिँ मतगणनाको गर्न बाँकी रहेको छ त कपिलवस्तुमा?
नम्बर 2 मा कपिलवस्तु नगरपालिका, त्यसपछि बुद्धभूमि नगरपालिका लगभग सकिने अवस्थामा छ र अर्को महाराजगञ्ज नगरपालिका र यशोधरा नगरपालिका बाँकी छन् र यसरी पूर्व पक्षमा मतगणना कार्य अगाडि बढेको छ। निकै नै स्फूर्त ढङ्गबाट अहिले पछिल्लो समयमा मतगणना अगाडि बढेको छ र यसरी हेर्दा करिब करिब आज रातिसम्म अथवा बिहान सबेरसम्म मत परिणाम सार्वजनिक भइसक्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
गोपाल, अहिलेसम्मको परिणामले चाहिँ स्थानीय राजनीतिक माहौलमा चाहिँ कस्तो प्रभाव परेको छ त?
समग्र कपिलवस्तु जिल्लाको राजनैतिक अवस्था र यो मत परिणामलाई हेर्दाखेरि यहाँका पुराना राजनैतिक दलहरूलाई ठुलो झट्का लागेको छ। यो ढङ्गबाट रासोपाका मतहरू निस्केलान् भन्ने राजनैतिक दलका अगुवाहरू, राजनैतिक दलका जिल्ला नेतृत्व र स्वयं उम्मेदवारहरूले पनि सोचेका थिएनन्, किनभने जिल्लाको दक्षिणी क्षेत्रमा रासोपाको प्रभाव निकै नै कम रहन्छ भन्ने खालको आकलन गरिएको थियो। त्यसको उल्टो दक्षिणी क्षेत्रबाट मतगणना सुरु भइरहँदा दक्षिणी क्षेत्रमा पनि राम्रो लहर देखिएका कारण यसले जिल्लाका पुराना राजनैतिक दलहरूलाई ठुलो झट्का दिएको छ र एउटा ठुलो पाठ सिक्नुपर्ने अवस्था देखाएको छ। पुनः सक्रिय र जनताका माझमा जनताका एजेन्डाहरूलाई उठाउनु पर्नेछ र ठुलो पाठ पुराना राजनीतिक दलहरूले पाएका छन् जिल्ला।
हस्त, जानकारीको लागि धन्यवाद गोपाल। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एभिन्युज खबर टेलिभिजनका कपिलवस्तु खबरदाता गोपाल भण्डारी। उहाँका अनुसार तीनवटा क्षेत्र, कपिलवस्तुको तीनवटा निर्वाचन क्षेत्रमध्ये दुईवटा निर्वाचन क्षेत्रमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले चाहिँ अहिले अग्रता लिइरहेका छन् भने क्षेत्र नम्बर 3 मा चाहिँ नेपाली कंग्रेसको अग्रता हालसम्म छ र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले चाहिँ टक्कर दिने चान्स चाहिँ निकै हाई रहेको हामीले हाम्रा खबरदाता मार्फत जानकारी लियौं।